नमस्ते सबैलाई, स्वागत गर्न चाहन्छु सजिली किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि हामी तयार गर्छौँ नेपाली खाना। यो अत्यन्तै स्वादिलो र एकदम फरक तरिकाले मैले यसलाई प्रस्तुत गरेको छु। यो रेसिपी तपाईहरुको बीचमा सेयर गर्दैछु, भिडियोमा रहिरहनुहोला। अब सुरुमा त हामी गेडागुडी बनाउनेछौँ। यसको लागि मैले यो गेडागुडीलाई भिजाएर राखेको छु अनि तोरीको तेल एउटा कुकरमा राखिदिएँ। तेल मजाले तातिएपछि अलिकति ज्वानो र मेथी राखेँ। अब यसमा प्याज राख्ने अनि हरियो खुर्सानीलाई राखेर मिलाएर यसरी चलाइदिने। अलिकति तेजपात पनि राख्ने अनि चलाइदिने। राम्ररी प्याज फ्राई होस्, बीचबीचमा यसलाई चलाउँदै रहने। अब चाहिँ यसमा टमाटरलाई राखिदिने अनि चलाउने। टमाटर राम्ररी सफ्ट हुनुपर्छ र यतिको भएपछि लगभग लगभग तयार भएको छ। अनि यसमा अब अदुवा र लसुनको पेस्टलाई राखिदिने अनि चलाइदिने। अब स्वाद अनुसारको नुनलाई राख्ने अनि जिराको धुलो, थोरै बेसार अनि खुर्सानीको धुलोलाई राखेर अब मिलाएर चलाइदिने। ग्यासको फ्लेम अलिकति कम गर्ने ताकि मसलाहरू हाम्रो नटडोस्। अब यसमा गेडागुडीलाई राखिदिने। यसरी राम्ररी मिलाएर चलाउँदै पनि रहनुपर्छ। अब यसलाई हल्का बिर्कोले मात्रै छोपेर पकाउने, त्यसपछि निकालेर अलिकति आलुलाई राखिदिने अनि चलाउँदै तयार गर्दै रहने। अब यसमा थोरै पानीलाई आवश्यकता अनुसार राखिदिने। अब चलाउने। मजाले गल्नेसम्म यसलाई बिर्को लगाएर लगभग लगभग 5 देखि 6 सिठी लगाइदिने। त्यसपछि यतिको तयार भयो अनि चलाइदिने। अब हिट अन गर्ने अनि फेरि पनि मिलाएर चलाउँदै तयार गर्दै रहने। अब थोरै धनियाँको पात राख्ने अनि चलाइदिने। र यतिको भएपछि गेडागुडी हाम्रो पाकेर तयार भएको छ। अब अर्को रेसिपी चाहिँ हामी कालो सिमीको बाक्लो दाल तयार गर्नेछौँ। यसलाई मैले भिजाएर एक रात राखेँ अनि सफाइ गरेर यसरी तयार गरेँ। अब कुकरमा घिउलाई राखिदिने अनि अदुवा र लसुन, थोरै खुर्सानीको धुलो, अलिकति बेसार राखेर यसरी चलाइदिने। अब यसमा कालो सिमीलाई राखिदिने। यो चाहिँ हामी एकदमै बाक्लो तरिकाले तयार गर्नेछौँ। अब यसमा नुनलाई राख्ने अनि चलाउने। अब यसमा थोरै पानीलाई राखिदिने अनि चलाइदिने। अब यतिको भएपछि लगभग लगभग 4 देखि 6 सिठी यसलाई पनि लगाएर यतिको मजाले गल्नेसम्म तयार गर्नुपर्छ। हल्का यसलाई यसरी नै दबाउँदै तयार गर्ने, जसले गर्दाखेरि मजाको बाक्लो बनोस्। र यतिको तयार भएको छ। अब फ्राई गर्नुको लागि घिउ एउटा भाँडामा राख्ने, थोरै सिङ्गो जिरा, अलिकति प्याज अनि टमाटर राखेर मिलाएर चलाइदिने। बीचबीचमा यसलाई चलाउँदै तयार गर्दै रहनुपर्छ। अब यतिको भइसकेपछि हरियो खुर्सानी र अलिकति धुलो खुर्सानीलाई राखिदिने अनि चलाउँदै तयार गर्दै रहने। अब यतिको भएपछि अघि हामीले तयार गरेको दाललाई राखिदिने अनि यसरी नै मिलाएर चलाउँदै रहने। अब हाम्रो यो दाल पनि तयार हुन थालेको छ। मैले चाहिँ दालको जुन पानी हुन्छ हल्का पखालेर यसरी राखिदिएँ। यसले गर्दाखेरि एक्स्ट्रा पानी अर्को हाल्नु पर्दैन, दाल हाम्रो एकदमै मिठो स्वादिलो रहने गर्दछ। अब यसरी नै दाल हाम्रो तयार हुन थालेको छ, मजाले बोइल पनि भइरहेको छ। हल्का यो फिजहरूलाई मैले माथिबाट निकालेर फ्याँकिदिएँ र यसरी हाम्रो दालमा अलिकति धनियाँको पात राखिसकेपछि चाहिँ दाल लगभग लगभग तयार हुने गर्दछ। यसरी मैले निकालेँ। अब चाहिँ हामी कुखुराको मासुलाई बनाउनेछौँ। यसको लागि घरमा काटेको कुखुरालाई लिएँ, तोरीको तेल एउटा कराईमा राखिदिएँ, त्यसपछि तेजपात र मैले सिङ्गो गरम मसला, त्यसपछि मासुलाई राख्ने। यसरी राम्ररी मिलाएर फ्राई गर्नको लागि अब चलाउँदै तयार गर्ने। मासुलाई चाहिँ मजाले भुटेर तयार यसपालि गर्नेछौँ। यसलाई छोप्ने अनि निकालेर अब चलाइदिनुपर्छ। अब फेरि पनि यसलाई छोप्ने अनि निकालेर फेरि चलाइदिने। यसलाई छोप्दै पकाउने, यसले गर्दाखेरिमा अलि छिटो पाक्नलाई र अत्यन्तै स्वादिलो पनि हुनलाई मद्दत गर्छ। फेरि पनि यसलाई छोप्ने अनि निकाल्दै चलाउँदै रहने। जबसम्म मासु हाम्रो मजाले भुटेर तयार हुँदैन तबसम्म यसरी नै तयार गर्दै रहनुपर्छ। घरमै आफैले पालेको कुखुरा काटेको हुनाले सम्पूर्ण कुखुराको भागहरू एकै ठाउँमा राखेर बनाएको छु। अब हल्का यो मासु रातो रातो हुन थालेको छ। यसको बढी भएको जुन तेल छ यसलाई निकालेर फ्याँकिदिनेछौँ। बोसो अलि बढी नै कतिचोटि घरमा पालेको कुखुराको हुने गर्छ, त्यही भएर यसलाई मैले निकालिदिएँ। त्यसपछि यसरी चलाइदिएँ। यसरी मासु चाहिँ लगभग लगभग हाम्रो भुटेर तयार भएको छ। अब यसमा अदुवा र लसुनको पेस्टलाई राखिदिने अनि चलाइदिने। अब यसमा प्याज, हरियो खुर्सानी र बेसारलाई राख्ने अनि चलाउँदिने अनि यसरी चलाएर तयार गर्दै रहने। अब यसलाई छोपिदिउँ अनि निकालेर चलाउने। अब यतिको भइसकेपछि यसमा टमाटरलाई राख्ने, टमाटरलाई पनि यो मासुमा राम्ररी मिलाइदिने। फेरि यसलाई छोपौँ अनि निकालेर चलाइदिने। अब यतिको भइसकेपछि यसमा थोरै पानी राख्ने अनि मिलाइदिने। अब चाहिँ केही मसलाहरूको रूपमा यसमा जिराको धुलो, धनियाँको धुलो, खुर्सानीको धुलो, नुन राखेर यसरी राम्ररी मासुमा मिलाइदिने। र यसरी मजाले मसला पनि मासुमा भुटेर तयार हुन थालेको छ अनि छोपेर यसरी पकाउँदै रहने र बीचबीचमा चेक गर्दै चलाउने अनि अलिकति फेरि पनि आवश्यकता अनुसार पानी राख्दै चलाउँदै पकाउने। अब चाहिँ यसमा अलिकति गरम मसलाको धुलोलाई राखिदिने। अब यसमा धनियाँको पातलाई राख्ने अनि मजाले मिलाएर चलाइदिने। यतिको भएपछि हाम्रो मासु पनि तयार भयो।
अब चाहिँ हामी मकैलाई साँधेर तयार गर्छौँ। यो चाहिँ मैले बोइल गरेको मकैलाई लिएको छु। यसलाई केलाएर राखेँ। अनि त्यसपछि काँक्रो राख्ने, प्याज, हरियो खुर्सानी अनि टमाटरलाई राखिदिने, थोरै नुन, तिलको धुलो, त्यसपछि धनियाँको पात, अलिकति निबुवालाई मजाले निचोरेर राखेँ, थोरै दालमोट अनि अलिकति यो टोमेटो केचप लिएर यसरी राखिदिएको छु। अनि मजाले मिलाएर चलाइदिने। यसपालि मकैको साँधेको एकदमै मिठो तरिकाले तयार हुनेछ। र थोरै तोरीको तेल राख्ने अनि चलाएर मिक्स गरिदिने। र यसरी लगभग लगभग हाम्रो मकैको साँधेर बनाएको रेसिपी पनि तयार हुन थालेको छ। र यसरी मैले सर्भ गरेँ। अब चाहिँ हामी बनाउनेछौँ रायोको सागलाई, जसको लागि तोरीको तेल एउटा प्यानमा राखिदिएँ। तेल तातिएको छ, सिङ्गो जिरा, थोरै सुकेको खुर्सानी, मसिनो काटेको लसुन अनि टमाटरलाई राखिदिने अनि मिलाएर चलाइदिनुपर्छ। हल्का यसबाट बास्ना आउन थालेको छ। यसपछि चाहिँ यसमा अलिकति हिङलाई राखिदिने अनि चलाउने। अब यतिको भइसकेपछि यसमा रायोको सागलाई राखिदिने। अब यसरी चलाएर तयार गर्दै रहने। अब थोरै यसमा नुन राखिदिउँ अनि चलाउँदै पकाउने। हल्का पानी सुक्न थालेपछि लगभग लगभग रायोको साग पनि हाम्रो तयार हुने गर्दछ। अब मैले सागलाई पनि निकालिदिएँ। अब खाना यसरी मैले सर्भ गरेको छु। यसपालि चाहिँ केराको पातमा खानेकुराहरूलाई सर्भ गरेको छु। यसमा फलफुलहरू, रोटी, राइस, सलादहरू अनि त्यसपछि अघि हामीले तयार गरेको सम्पूर्ण कुरा, प्राउन, त्यसपछि लाएर पापड, सम्पूर्ण कुराहरू खुर्सानी सहित एकै ठाउँमा सर्भ गरिदिएको छु। एकदमै मजाको खानेकुरा यसपालि तयार भएको थियो। यसपालि यदि तपाईहरुलाई पनि यसरी नै खाने मन छ भने यसपालि पक्कै पनि यसरी नै नेपाली खाना बनाउनलाई नभुल्नुहोला अनि आफ्नो परिवारमा साथीभाइसँग खाएर मिठोसँग सेयर गर्नलाई नभुल्नुहोला। अनि फेरि भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।